हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि एकजना विशेष अतिथिसँग कुराकानी गर्दैछौँ र विशेष गरी नेपाल स्टारमा आगो बालेर फर्किएका एकजना होनहार युवक हुनुहुन्छ जो चाहिँ मैदानमा लडेर फर्किनु भएको छ, एउटा विजेता प्राप्त गरेर आउनुभएको छ। उपविजेता भनौँ विजेता भनौँ, हाम्रो चाहिँ पूर्वेली ठिटो लक्ष्मण लिम्बु, जसको चाहिँ चर्चा परिचर्चा एकदमै चुलिएको थियो र नेपाल स्टारको दावेदारको रूपमा हेरिएको थियो उहाँ। अफसोस उहाँ चाहिँ उपाधि उचाल्न नसके पनि जितेर नै फर्किनु भएको छ। त्यहाँबाट हार्न जान्दैन लिम्बु ठिटाले, एउटा युवा ठिटाले। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much हजुर, एकदमै
सन्चै हुनुहुन्छ? निकै बिजी व्यस्त हुनुभयो।
हजुर। यो नेपाल स्टारको सिलसिलामा लगभग एक वर्षै बिजी भयो।
जस्तो दावेदारी तपाईँले प्रस्तुत गर्नुभएको थियो र दावेदारीको रूपमा हेरिएको पनि थियो तपाईँलाई आम दर्शक श्रोताले धेरै भोट गरेका थिए लक्ष्मण लिम्बुले जित्नुपर्छ भनेर, तपाईँ किन हार्नुभयो?
हजुर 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 हजुर। यो चाहिँ यस्तो छ, अब यो एउटा प्रोग्रामको नियमै हुन्छ होइन, कसले कति हाल्यो कसले के गर्यो त्यो कुरा हामीलाई थाहा पनि हुने कुरो भएन होइन, काउन्ट गर्नेहरू नै हुन्छन्।
हजुर,
त्यसमा हारजित त स्वाभाविकै हो, तर त्यसमा मैले हारेको भन्न मिल्दैन। विशेष गरेर हामी जति पनि हजुर उपाधिको नाममा चाहिँ अब एलिना राई होइन पोखराबाट हुनुहुन्छ, उहाँले जित्नु भएको छ, उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु।
होइन, जितेर फर्किनु भएको छ तर उपाधिबाट त अलिकति एलिना गुरुङ। हजुर,
र जति पनि हाम्रो फाइनलिस्ट हामी ती अरू बाँकी दुईजना साथीहरू म लगायत तिनजनालाई पनि म बधाई दिन चाहन्छु। उहाँहरू लगायत जति पनि हाम्रो फाइनलिस्टमा पुग्नु नै हाम्रो लागि ठुलो कुरा थियो, त्यही पनि जिते बराबर हो।
जिते बराबर भयो। तर हुन्छ नि ठ्याक्क भन्नुपर्दा टु the point बताइदिनुहोस्, लक्ष्मण लिम्बुले भोटको कारणले या किन चाहिँ उपाधि चुम्न सक्नु
अब भोटकै कारणले हो होइन, भोट कारणले हो
भोट कमी भयो भनेपछि तपाईँलाई भोट गरेनन् हाम्रो त्यतिको समुदायहरू थिए।
होइन, गरे हो, तर कस्तो भने भोटै नगरेको भन्नु मिल्दैन। सबैले गर्दै जाँदाखेरि एउटा दुइटा भोटमा चाहिँ तलमाथि हुनसक्छ, त्यो सबैको त्यो नियमै हो।
हजुर
जस्तै तपाईँले चुनावकै कुरा गर्दा पनि एउटा दुइटा भोटले त तलमाथि हुने हो होइन।
हजुर
त्यसमा कसले जित्छ कसले हार्छ त्यो त अब हार जित त हुनै परिहाल्छ, बराबर मात्रै भएर पनि हुँदैन होइन।
हजुर, कति भोटले हार्नुभयो
अब त्यो भोटलाई त हामीलाई थाहा हुँदैन नि, थाहा हुँदैन,
थाहा हुँदैन। हजुर, जस्तो अब एलिना गुरुङले जित्नुपर्ने कारण हो कि?
कारणहरू पनि त्यो अब थाहा हुँदैन। जस्तै तपाईँलाई कस्तो हो भने विशेष गरेर भोटिङ राउन्डमा पुगिसकेपछि सबै विनरै हो है, सबैजना विजेता नै हो। भोटिङ राउन्डमा पुग्नु नै सबैभन्दा विजेता हो सबजना।
हजुर,
त्यसमा अब भोटको कारणले तलमाथि तलमाथि फालिँदै जाने हो, एकजनाले हो चुन्ने होइन।
तपाईँलाई जित्छु भन्ने लागेको थिएन नेपाल स्टार,
होइन, होप त सबैजनाले जित्छु भनेरै लागि परे हुन्छ नि, मैले मात्रै होइन, सबैजनाले जति पनि रियालिटी सोमा भिड्न आउने सबैजना कन्टेस्टेन्टले जित्छु भनेरै आएको हुन्छ होइन। त्यसमा अब हार जित खेलमा गइसकेपछि त हार र जित त भइहाल्छ।
तर दर्शक श्रोतालाई निराश बनाउनु भयो तपाईँले।
त्यो निराशा बनाए भन्ने लाग्दैन मलाई चाहिँ लाग्दैन है, मैले धेरै दर्शक श्रोता कमाएँ चाहिँ जस्तो लाग्छ मलाई।
होइन, कमाउनु नै भएको छ, ए त जितेर नै फर्किनु हारेको होइन, तर उपाधि नै चुम्नुपर्छ भन्ने दर्शक श्रोताको चाहना चाहिँ पुरा हुन सकेन।
हजुर। अब त्यो हुनसक्छ। अब हामीले पनि अब उपाधि नै चुम्ने भनेर नै अब प्रस्तुतिहरू प्रस्तुत गरेका हुन्छौँ, त्यसमा भोटको तलमाथि त भइ नै हाल्छ।
तपाईँलाई सबभन्दा धेरै एलिना बहिनी कि दिदी तपाईँको बहिनी, उहाँको हुन्छ नि के कुराले चाहिँ नि नेपाल स्टार जित्नुभयो जस्तो लाग्छ उहाँको प्रस्तुति होइन कला
मेरो बहिनी नै हो उमेरको हिसाबले, तर हजुर होइन, अब यस्तो हो, अब भने नि अघि पनि भने नि, भोटिङ राउन्डमा पुग्ने बित्तिकै सबैजना विनर हो, सब बराबर हो होइन।
हो हजुर
त्यसमा गइसकेपछि भोट अब कसले धेरै, कसको धेरै फ्यान्स, कसको धेरै चाहिँ भोट आउँछ त होइन।
हजुर,
मेन कुरा चाहिँ भोट हो नि त, भोटभन्दा बाहिर त त्यहाँ त केही पनि हुँदैन
उहाँको त्यो गायकीको त्यो शैली हुन्छ नि, त्यसलाई चाहिँ कसरी उ गर्न सकिन्छ?
होइन। त्यहाँ त अब यस्तो हुन्छ, जनर आफ्नो आफ्नो हुन्छ नि, त्यहाँ मैले आधुनिक गाउँला, उहाँले पप गाउला, अर्कोले अर्को गाउला होइन, त्यो आफ्नो आफ्नो जनर हुन्छ, सबैजना आफ्नो जनरमा बेस्ट हुन्छन् है।
हजुर,
जस्तै अब हाम्रो कमल रसाइलीजीको कुरा गरौँ, उहाँले आधुनिक बेसमा होइन अब एकदमै पर्फेक्ट दिनुहुन्छ, अरू अरूमा हुनुहुन्छ, आफ्नो एउटा बेस हुन्छ। उहाँको पपबाट आउनु भएको छ होइन, पपमा उहाँले बेस्ट दिनुहुन्छ। मलाई चाहिँ त्यही नै लाग्छ, सबैजनाको आफ्नो आफ्नो।
पप भनेपछि एलिना गुरुङले पप दिनुहुन्छ
उहाँ एकदम पपबाट आउनु भएको, पप जेनरको गीत गाउनुहुन्छ उहाँ होइन। त्यसमा सबैजनाले बेस्ट दिँदै जाने हो। भोटिङ राउन्डमा आइसकेपछि आफ्नो जेनर चाहिँ बेस्टभन्दा बेस्ट दिनुपर्ने हुन्छ।
भनेपछि जुन अहिलेको निर्णय छ, जुन आयो रिजल्ट आयो, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, होइन यो त 100% हो नि, 100% भोटिङ नै हुन्छ नि।
मेन कुरा नै भोटिङ।
भनेपछि एलिनाको भन्दा भोट तपाईँको कमायो, खैर केही छैन, तपाईँले जितेर फर्किनु भएको छ।
कम आयो। हजुर हजुर।
एलिनालाई के भन्नुहुन्छ?
मेरो तर्फबाट अब एकदम धेरैभन्दा धेरै सपोर्टहरू गरिदिनु भयो होइन, त्यसमा उहाँको अलिकति धेरै हुनुभयो होइन। त्यसमा त अब भनौँ न, अब हामी कन्टेस्टेन्ट त एकदम फ्यामिलियर हो होइन, सबजना एकदम फ्यामिलियर हो, त्यसमा सपोर्टरहरू हो नि त उहाँहरू लड्ने भनेको त। हाम्रो त भोलि गएर पनि अब सङ्घर्ष त गर्नु छँदैछ बाँकी।
एलिनाको तिनवटा कुरा तपाईँलाई मन पर्ने
एलिनाको तिनवटा त्यो किसिमले अब यो त्यो भनेर औँलाउनु पर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन।
एज अ दाईको हिसाबले हुन्छ नि।
दाईको हिसाबले अब हामीहरूभन्दा अलिकति यो क्षेत्रमा अलिकति पछाडि आउनुभयो होला होइन, पछाडि आउनुभयो होला, तर पनि पछाडि आए पनि सङ्घर्ष चाहिँ फेरि उहाँले एकदम गरेरै आउनु भएको छ है।
हजुर,
र पर्सनल्ली हिसाबले चाहिँ म त्यति धेरै चाहिँ फेरि उहाँसँग क्लोज चाहिँ छैन होइन, किन भन्दा हाम्रो त्यो उयो भनौँ न अब होस्टेलभित्रकै कुरा गर्दा पनि उहाँहरूको एउटा फाल्टै छुट्टै होइन, उहाँहरूको चाहिँ एउटा फ्ल्याट छ, उहाँहरूको आफ्नै एउटा माहौल हुन्छ, हाम्रो चाहिँ केटा मान्छेहरूको फाल्टै माहौल हुन्छ होइन।
क्लोज छैन छुट्टै,
उहाँहरूसँग भनेको प्र्याक्टिस, खाना खाने टाइम होइन, ती कुराहरूमा मात्रै हाम्रो उयो हुने हो।
भनेपछि पर्सनल्ली कल फोन के हुँदैन छैन।
पर्सनली त्यस्तो त केही पनि हुँदैन हाम्रो, जस्ट भेट्यो, उयो गऱ्यो, गफसप गऱ्यो, अब त्यही कस्तो भइरहेछ के भइरहेछ, अब त्यो प्र्याक्टिसमा हाम्रो भेट हुने हो होइन। त्यस पछाडि अब उहाँहरूसँग त त्यस्तो उयो पनि छैन।
पक्कै पनि तपाईँलाई बधाई नै छ, शुभकामना छ। तपाईँले जितेर फर्किनु भएको छ, हार्न जान्दैन मैले भनिसकेको छु।
Thank you so much. हजुर हजुर।
र अब एउटा गीत सुनाइदिनुहोस् दर्शक श्रोतालाई तपाईँको।
दर्शक श्रोताहरूलाई विशेष गरेर लक्ष्मण लिम्बु भनेर एक किसिमले चाहिँ कतिले चिन्नु भएको छ। मैले सङ्घर्ष गर्नुभन्दा भनौँ न सङ्घर्ष गरेको पनि थुप्रै भयो। यो नेपाल स्टारमा आउनुभन्दा पहिलादेखि कतिले चिन्नु भएको छ होइन, र नेपाल स्टार आइसकेपछि पनि पक्कै पनि लाग्छ एकदमै धेरैले चिन्नुभयो होला, त्योभन्दा अलि धेरैले चिन्नुभयो होला मलाई लागेको चाहिँ।
हाल्छु कि म अहिले।
त्यसमा म मेरो नेपाल स्टार आउनुभन्दा अगाडि नै मेरो गीतहरू पनि आएको थिए बजारमा, कतिले सुनेर पनि चाहिँ लक्ष्मण लिम्बु भनेर चिन्नु भएको छैन भने यहाँ मार्फत म चिनाउन चाहन्छु।
ल हाल्छु अब भोलि अब उता आउनुको अब
मेरो पहिलो गीत खुल्दुली एल्बममा, मेरो पहिलो एल्बम, त्यसको टाइटल सङ यहाँलाई सुनाउन चाहन्छु। यसको शब्द हाम्रो मनोज केसी दाई, सङ्गीत हाम्रो नकुल कार्की दाई, र
ल हुन्छ, अब हेर्छु, अब भोलि होस्टेल खाली भयो भने तपाईँलाई पर्छ भएन भने बोलाएर
यसमा चाहिँ मलाई साथ दिनुभएको थियो श्रेया सोताङजीले। यो गीत म यहाँलाई प्रस्तुत गर्न चाहन्छु।
गएन।
रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन, लजालु हेरै मिठो मुस्कान तिम्रो साथ यो किन रोजिन, खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तानभित्र। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन। Thank you. यो मेरो पहिलो गीत रह्यो।
पक्कै पनि यो आवाज सायदै होला मन नपराउने मान्छेहरू नेपालको चाहिँ कुना कन्चामा गुन्जिरहेको हामीले पनि सुन्छौँ, अत्यन्तै गर्व लाग्छ।
Thank you. हजुर
र चाहिँ जस्तो नेपाल स्टारसम्म आइपुग्दाखेरि करिब तपाईँले चाहिँ नि दशकौँ बढी नेपाली सङ्गीतलाई योगदान गरिसक्नु भएको छ। ताप्लेजुङ आइडल हुँदै यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
कस्तो लाग्छ आफूले आफूलाई हुन्छ नि अब यहाँसम्म आइपुग्नु होइन, एउटा चुनौती पनि थियो एक प्रकारले,
अनि केही समस्या हुने कि
हजुर हजुर
पारिवारिक स्थिति लगायत हुन्छ नि तपाईँको सपना हुँदै यहाँसम्म आइपुग्दाखेरि अब आफू पुग्नु पर्ने ठाउँमा पुग्यो जस्तो लाग्छ के छ?
हजुर। होइन, मान्छेको यस्तो हुन्छ, अब जहिले पनि गन्तव्य त माथि नै हुन्छ, त्यहाँ पुगौँला भन्ने होइन। फेरि त्यहाँ पुगेपछि पनि फेरि झर्नै पर्ने हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यो अब गन्तव्यमा पुगेँ अथवा यहाँ पुगेँ भनेर टुङ्गिने चाहिँ होइन यहाँबाट पक्कै पनि होइन। अझै धेरै पुग्नु र गर्नु त अझै धेरै बाँकी छ नि, अब यस पछाडि चाहिँ धेरै बाँकी छ मेरो हिसाबले चाहिँ होइन।
हजुर।
र फेरि अब भनौँ अब यहाँ पुगेर विनर भएर उपाधि नै चुमेर मात्रै फेरि मेरो चाहिँ यही मेरो यात्रा यहाँसम्म थियो, यहाँ पुगेँ भन्ने चाहिँ होइन। फेरि पक्कै पनि भोलि गएर अझै सङ्घर्ष गर्न बाँकी छ। गीत सङ्गीत क्षेत्रलाई टेवा पुर्याउनु, सेवा पुर्याउनु, धेरै नै योगदान पुर्याउनु धेरै नै बाँकी छ। यहाँबाट चाहिँ हामीलाई एउटा चिनाउने मौका चाहिँ एकदम राम्रो मौका थियो, छ, भयो पनि होइन।
जस्तो आजसम्म गीत सङ्गीतमा लागेर के पाए जस्तो लाग्छ आफूलाई?
होइन, के पायो भन्दा पनि अब के दिएँ भन्ने चाहिँ हो मेरो चाहिँ फेरि होइन। के पाएँसम्म मलाई चाहिँ त्यो उयो हुँदैन।
हजुर।
मेरो चाहिँ अब यो गीत सङ्गीत क्षेत्रमा मैले के दिन सक्छु भन्ने चाहिँ हो। भोलि गएर मेरो चाहिँ पिँढीहरूले के सुन्छन् त होइन, यहाँसम्म आएर मैले यो पाएँ त्यो पाएँ यताउता भन्ने चाहिँ मेरो कहिले पनि लाग्दैन र पाएको छु, किनभने नपाएको पनि होइन। मैले सबैभन्दा ठुलो कुरा चाहिँ मलाई साथ सपोर्ट गर्नुहुने चाहिँ मेरो दर्शक श्रोताबिन, मेरो शुभचिन्तक होइन, कति कुरा आफन्तजन पाइएको छ होइन, ती कुराहरू चाहिँ पाइएको छ। तर मैले चाहिँ अब उहाँहरूलाई के दिन सक्छु भन्ने चाहिँ ठुलो कुरा हो।
अब भावी योजनाहरू जस्तो अब अहिले मात्रै तपाईँको फिनाली सकिएको छ होइन, जनतालाई के के छ त योजना?
हजुर हजुर हजुर।
अब गीत कहिलेसम्म आउँछ?
योजनाहरू मेरो त एकदमै नेपाल स्टार जब म इन्ट्री भएँ, सेलेक्ट भएँ, त्यहाँदेखि मैले गीतहरू स्टप गरेर राखिरहेको छु। स्टुडियोमा एकदम रेडी छन् र म यहाँबाट अब हिजो मात्रै फिनाले सकेको छ, अब केही एक दुई दिन बिजी व्यस्त रहन्छ होला, केही मिटिङहरू एटेन्ड गर्नु पर्ला, उहाँहरूले अब आयोजक टिमहरूले अब के के भन्नुहुन्छ होइन, ती कुराहरूको फलो गर्नु पर्ला। त्यस पछाडि मेरो एकदमै तत्कालीन रेकर्डिङहरू सुरु भइहाल्छ। मेरो त्यो आफ्नै सृजनाका रेकर्डिङहरू छन्, आफै तयार पारिएका। खुल्दुली टु चाँडै आउँदैछ।
कति छन् तयार भएका गीतहरू तपाईँका?
तयार भएका गीतहरू 5वटा लगातार छन्, त्यसमा खुल्दुली टु सबैभन्दा पहिलो हुन्छ होला मेरो, र त्यस पछाडि दुई तिनवटा गीतहरू चाहिँ कम्पोजिसन भइसकेका छन् र एरेन्जमा काम भइरहेछ।
5वटा। हजुर, भनेपछि नयाँ गीतहरूमा पनि तपाईँले काम गर्दै हुनुहुन्छ, भटाभट आउँछ लक्ष्मण लिम्बूको कोसेलीहरू अब।
एकदम एकदम एकदम। अब हामी स्टप रहँदैनौँ
भनेपछि इन्डस्ट्री खाने हिसाबले निस्किनु भएको छ तपाईँ एक वर्ष जति चाहिँ नि नेपाल स्टारमा।
होइन। अब त्यो इन्डस्ट्री खाने भन्नाले पनि त्यो चाहिँ अब भोलि दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले कतिको माया गर्नुहुन्छ, मेरो सृजनालाई कतिको स्वीकार गर्नुहुन्छ, त्यो कुरामा भर पर्ने कुरा हो। तर कस्तो भने अब उहाँहरूले स्वीकार्नु नै भएन भनेर स्टप गर्ने कुरा चाहिँ होइन।
हजुर
यो क्षेत्रमा केही दिनलाई आएको हो होइन, यो क्षेत्रमा केही दिन्छु भनेर आएको हो।
हजुर,
त्यो किसिमले चाहिँ मैले मेरो सृजनाहरू पस्किनेछु, त्यसमा चाहिँ भटाभट हुनसक्छ। अब नेपाल खाने नखाने त्यो विषयमा चाहिँ अहिले भन्न सकिन्न।
यसै भनिहाल्न मिल्दैन।
हजुर, यो चाहिँ अब दर्शक श्रोताहरूको हातमा हो।
जस्तो नेपाल स्टारको विनर एलिनाजीसँग चाहिँ तपाईँको डुएट गीत आउने सम्भावना कतिको छ?
उहाँसँग अब सायद आयोजक टिमबाट हुनसक्छ होला।
के के थियो कन्ट्र्याक्टमा, केही खुलाउनु मिल्छ?
कन्ट्र्याक्टमा त्यस्तो केही पनि खुलाएको छैन। अब विदेश यात्रा होइन, ती कुराहरू खुलाइएको छ, तर त्यसमा कुन कुन देश भनेर अहिले खुलाएको छैन, किनभने कोरोनाको कारण पनि अब अहिले फिक्स भएको छैन यिनीहरू। र अर्को कुरा चाहिँ अब कन्ट्र्याक्टको हिसाबले भन्नुपर्दा उहाँहरूले अब केही गीतहरू रेकर्डिङहरू दिनुभएको छ होइन। अरू त्यही अब नगदका कुराहरू होइन, तिनीहरू नै छन्, पहिला पनि तिनीहरू नै थिए,
हजुर, भनेपछि नगद पनि बोल्टामा पार्नु भएको छ तपाईँले।
त्यति नै छ। नगद 5 लाख हामीले उपविजेताहरूले चाहिँ 5 लाख हात पारेको छ।
हजुर, अब अर्को गीत सुनाउन जुन चाहिँ तपाईँले बेस्ट दिनुभएको थियो नेपाल स्टार।
बेस्ट त मैले सबै बेस्ट नै दिने कोसिस गरे हो होइन।
हजुर, दर्शक श्रोताले अत्यन्तै रुचाएको।
दर्शक श्रोताहरूले त्यसमा कुनलाई चाहिँ बढी रुचाउनु भयो भन्ने चाहिँ मैले फेरि ठ्याक्कै यकिन गर्न सकिनँ। विशेष त अब मैले
भोट धेरै पाएकोमा चाहिँ।
भोट धेरै पाएको हिसाबले अब हामीहरू चाहिँ कस्तो छ भने यो गीत नै उहाँहरूले धेरै मन पराउनु भयो भन्ने चाहिँ मलाई फेरि ठ्याक्कै त्यति उयो थाहा भएन। तर अलिकति मैले सम्मानका साथ भन्नुपर्दाखेरि एउटा हाम्रो सुरेश गन्धर्व दाजु, आदरणीय दाजु हुनुहुन्छ, उहाँको गीत मैले रिङ्के बुङको राँगा, यो अलिकति भाइरल पनि भएको थियो पछिल्लो समय होइन। हाम्रो एकजना मित्र रमेश प्रसाई होइन, उहाँले गाएर पनि एकदमै धेरैभन्दा धेरै चर्चामा रहेको गीत थियो।
हजुर
यो गीत चाहिँ उहाँको सम्मानको लागि गाएको थिएँ मैले, हाम्रो सुरेश गन्धर्वज्यूको। यो गीत चाहिँ अलिकति भनौँ मासले पनि मन पराइदिनु भएको थियो जस्तो मलाई फिल भयो। यो चाहिँ अलिकति सुनाउन चाहन्छु। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फाफर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। Thank you. अलिकति गुनगुनाइदिएँ।
हजुर, पक्कै पनि। जस्तो अब लगभग अन्त्यतिर छौँ हामी।
हजुर हजुर
अहिलेको जुन परिवेश छ, विकसित साङ्गीतिक माहौल, यो माहौलमा चाहिँ नि जमेर यो एडजस्ट भएर बाँच्ने स्थितिहरू छ कलाकारहरूलाई, गायकहरूलाई?
हजुर हजुर। यो विषय चाहिँ अलिक गम्भीरताको विषय हो होइन। अब जस्तै त्यो चाहिँ फरक व्यक्तिमा फरक पर्ने कुरा हो। कसै व्यक्ति यो जुन एउटा त्यो माहौलबाट धेरै गाह्रो पनि भइरहेको छन् होइन, छौँ। र मेरो हिसाबले भन्नुपर्दाखेरि म फेरि यही क्षेत्रमा छु 12 वर्ष अगाडिदेखि, 12 वर्ष भयो म यस क्षेत्रमा, यसै क्षेत्रमा बाँचिरहेको छु।
त्यो किसिमले मेरो लाइफमा चाहिँ त्यो लागु भइरहेको छ। म बाँचिरहेको छु यही क्षेत्रबाट नै। यो क्षेत्रभन्दा मैले दायाँ बायाँ केही पनि कुनै चाहिँ जागिर, कुनै व्यवसाय पनि गरेको छैन। त्यो किसिमले मलाई चाहिँ लागु भएको छ, बाँचिरहेको छु। अब त्यो किसिमले भन्नुपर्दाखेरि चाहिँ सम्भव छ, तर फेरि मेरो मात्रै साइडबाट हेर्ने हो भने चाहिँ यो लागु हुन्छ, तर अब अरू धेरै साइडबाट हेर्ने हो भने चाहिँ त्यो लागु नहुनु पनि सक्छ क्या चाहिँ। त्यसले गर्दा व्यक्तिमा फरक पर्छ।
हजुर, सङ्गीतको लागि तपाईँले गर्नुभएको सबभन्दा ठुलो दुःख हुन्छ नि त्यो पीडाहरू जुन चाहिँ तपाईँले बिहोरेर आउनुभएको छ, भोगेर आउनुभएको छ।
हजुर। यस्तो छ, अब त्यति सजिलो जुनै पनि यात्रामा पनि त्यति सजिलो चाहिँ रहँदैन। मेरो हिसाबमा भन्नुपर्दा मैले 2066 सालमा पहिलो ताप्लेजुङ आइडल जितेर आएँ। त्यसले एउटा मलाई सङ्गीत क्षेत्रको एउटा बाटो देखाइदियो कि लक्ष्मण लिम्बु सङ्गीतमा जानुपर्छ होइन। र मैले पनि थाहा पाएँ कि मैले पनि म्युजिकमा केही गर्नु पर्दो रहेछ, मेरो चाहिँ सेक्टर अरू होइन म्युजिकमा रहेछ भन्ने कुरा थाहा पाएँ। त्यस पछाडि मैले चाहिँ अब अलिकति सिनियर दाईहरू जस्तै आदरणीय दाई खगेन्द्र याप्सो दाजु हुनुहुन्छ, पूर्वेली गायक हुनुहुन्छ, एकदम चर्चित गायक, सबैले चिन्नु पनि हुन्छ। उहाँहरूसँग केही सङ्गत गर्ने मौका अथवा उहाँहरूसँग कन्ट्याक्ट सम्पर्क हुने मौका पाएँ। उहाँहरूले त्यसलाई अलिकति फराकिलो बनाउनको लागि लिम्बुवान आइडल चाहिँ आयोजना गर्नुभयो। लिम्बुवान आइडलमा मलाई पनि बोलाइयो, दाईहरूले बोलाउनु भयो र म पनि गएँ, भाग लिएँ। त्यसमा म उपविजेता बनेँ। त्यसले अझै मेरो त्यो यात्रालाई चाहिँ अलिकति फराकिलो बनाइदियो होइन। मेरो सङ्घर्ष चाहिँ तिनीहरू भयो कि त्यो पाटोहरू भइदियो। त्यसले अलिकति मलाई सहजता बनाइदियो। ती हुँदै म विभिन्न रियालिटी सोहरू त भिडेँ, तर त्यो स्थान चुम्न त सफल भएको थिइनँ। त्यो हुँदै मैले चाहिँ लिम्बुवान आइडलमा उपविजेता भए बापत केही तिनवटा चारवटासम्म मैले गीतहरू रेकर्डिङ गर्ने मौका पाएँ, केही नगदहरू पनि पाएँ। त्यसले गर्दाखेरि मैले चाहिँ म्युजिक क्षेत्रमा अब मैले केही गर्नुपर्छ भन्ने किसिमले चाहिँ लागि परेँ। त्यही रेकर्डिङ गर्ने सिलसिलामा म काठमाडौँ छिरेको हो होइन, त्यहीँदेखि म कन्टिन्यू यहीँ छु। त्यसले गर्दाखेरि सहजता त्यति सहजता पनि थिएन र त्यति मैले त्यति दुःख पनि भोगेको, यो यति यो चाहिँ बहुत दुःख गरेर मैले पाएँ भन्ने पनि छैन र मैले यो सजिलैसँग पाएँ भन्ने पनि छैन। मेरो चाहिँ किन भन्दा एकले अर्काको साथ, एकजनाको हात थाम्दै होइन म चाहिँ अगाडि बढेको मान्छे हो। त्यसैले अब विशेष विशेष गरेर हाम्रो धरानको पूर्व तिन्जुरे पूर्व भेग च्याब्रुङ समूह हुनुहुन्छ। म त्यहाँको च्याब्रुङ कलाकार पनि हो होइन। र चुम्लुङमा मात्रै पनि मैले लगभग 5-6 वर्षसम्म च्याब्रुङ कलाकारको रूपमा म चाहिँ उहाँहरूसँग जोडिएको हुँ। त्यसले गर्दाखेरि मेरो चाहिँ एकले अर्कालाई साथ गर्दै, एकले अर्कालाई हात गर्दै चाहिँ अगाडि बढेको मान्छे।
हजुर, जस्तो तपाईँलाई जिताउनको लागि चुम्लुङले जुन समुदाय भूमिका खेल्नुपर्ने त्यो अलिकति नखेलेको हो कि जस्तो देखियो हामीलाई, तपाईँ के भन्नु?
हजुर हजुर। त्यो विषयमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन कुन कुन चुम्लुङ र कुन कुनले गर्नुभयो, कुन कुनले गर्नु भएन भन्ने चाहिँ, तर समग्रमा लाग्छ मलाई चुम्लुङले पनि सहयोग गर्नुभयो होला अप्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा त्यो नदेखिए तापनि, तर मैले सुन्नमा आएअनुसार चाहिँ एकदमै खटिनु भएको थियो मैले।
हजुर हजुर, जस्तो अब पछिल्लो अन्तिम प्रश्न तपाईँलाई, पछिल्लो समयमा कलाकारहरूलाई होइन, गायक गायिका मोडलहरूलाई समाजले हेर्ने दृष्टिकोण अलिकति हुन्छ नि नक्कली हुन्छ, झिल्के हुन्छ, धेरै तरुनीहरू हुन्छ भन्ने कुराहरू आउँछ, तर विवाह चाहिँ नि फेरि ढिलो हुन्छ काम गर्दै जाँदा विधि जस्तो भएको हिसाबले, जस्तो राजपाल राईलाई लिउँ होइन, त्यो हिसाबमा तपाईँ कतिको अगाडि तरुनीको हिसाबमा पनि होइन, पर्सनल कुरा होला होइन, व्यक्तिगत कुरा होला, तर
हजुर हजुर हजुर। ए हजुर। हजुर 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 हजुर। त्यो पनि व्यक्तिमै व्यक्तिगत, यो एकदमै व्यक्तिमा फरक पर्ने कुरा हो। सबैमा त्यो लागु नहुन सक्छ होइन। एकजना भयो भन्दा पनि सबैजना, जस्तै राजेश दाई अहिले राइज किङ हाम्रो शिखर गायक, एकदम चर्चित गायक हुनुहुन्छ होइन। उहाँले सधैँ भन्नुभएको एउटा कुरा मात्रै याद आउँछ कि सबैजना राजेश पाल बन्न सकिन्न नि। जस्तै उहाँले म्युजिक सिक्नु भएन, उहाँको इन्टरभ्यूमा म हेरिरहेको हुन्छु, मैले म्युजिक सिकेको छुइनँ भन्नुहुन्छ। सबैजना म्युजिक नसिकिकन राजेश पाल बन्न सकिन्न होइन। त्यसले गर्दाखेरि सबैमा त्यो कुरा लागु हुँदैन, व्यक्तिमा फरक पर्ने कुरा हो। त्यसमा कहिलेकाहीँ संयोगवश ढिलो चाँडो होला, जस्तै बिहेमा म पनि अब अलिकति ढिलो भयो होला होइन, त्यो किसिमले भन्नुभयो होला तपाईँले। तर होइन, राजेश पाल दाईलाई नै फलो गरेको भन्ने चाहिँ मिल्दैन है बिहेको विषयमा।
हजुर, भनेपछि तपाईँ अहिले अफेयरमा हुनुहुन्छ हुनुहुन्न?
छैन छैन, मेरो चाहिँ मेन कुरा अब म्युजिकलाई नै पहिलो प्राथमिकता दिउँ होइन, प्रायः त्यस पछाडि आफ्नो करियर बनिसकेपछि केही सोचौँला भन्ने हो होइन।
छैन, प्रायोरिटी।
तर उमेर चाहिँ मेरो पनि गइसक्यो भन्ने भन्दाखेरि
जस्तो भाउजूसँग अब सँगै राखेर यसरी इन्टरभ्युजहरू चाहिँ कहिले गर्न पाउने त हामीले?
त्यो भन्न होइन, त्यो भन्न सकिँदैन अब, किनभने त्यो लगन भन्ने चिज र तपाईँलाई पनि थाहा छ होइन, लगन भन्ने चिज तपाईँले जुराएर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, त्यो जुरेर आएको हुनुपर्छ।
यो तपाईँले सट्टासुलो बनाइदिनुहोस्, तपाईँ जनताको भारत हुनुहुन्छ लक्ष्मणजी, देखेकोले हुँदैन, लेखेको चाहियो।
एकदम एकदम त्यो चाहिँ एकदमै त्यो पहिला जसले उखान निकाल्नु भएको उहाँलाई त सेल्युट नै गर्नुपर्छ। त्यो तपाईँले मन पराएको मान्छेले तपाईँलाई मन नपराउन सक्छ होइन, तपाईँ दुवैजनाको मन मिल्यो भने फेरि अब के नमिल्न सक्छ होइन, टाइम नमिल्न सक्छ। त्यो कुरालाई चाहिँ एकदमै मान्नुपर्छ।
हस्
ठ्याक्कै लगन जुर्यो भने तपाईँको आजको भोलि पनि हुनसक्छ होइन।
हस्, पक्कै पनि तपाईँलाई शुभकामना छ, चाँडोभन्दा चाँडो हामीले जन्तै बाख्रो खान पाऊँ यही अपेक्षा गर्दछौँ।
एकदम एकदम thank you so much हजुर।
जाँदा जाँदै एउटा गीत त सुनाइदिनुहुन्छ।
हुन्छ, मेरै सृजनाहरू छन् होइन, तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ, लक्ष्मण लिम्बु अफिसियलबाट।
हजुर,
मेरो पछिल्लो समय भनौँ न एउटा ट्याग लागेको चाहिँ रक गीत र पप गीतहरू धेरै नै आए होइन, भनौँ धेरै प्रस्तुत गरे लक्ष्मण लिम्बुले भन्नुभएको छ। त्यसमा मेरो चाहिँ आधुनिक गीतहरू पनि छन् यहाँहरूलाई सुनाउनुको लागि। यो एउटा मेरो आफैलाई एकदमै मनपर्ने गीत, हाम्रो पूर्वको सुन्दर कुरूप दाई हुनुहुन्छ, उहाँको गजलबाट एउटा गजल सङ्ग, त्यसमा हाम्रो सङ्गीत गर्नुभएको छ अनिल फागो गुरु हुनुहुन्छ दमकबाट, उहाँको कम्पोजमा रहेको गीत यहाँलाई म सुनाउन चाहन्छु। बाँचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, बाँचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, मरेपछि पनि हाम्रो चिहान एउटै होस्, चिहान एउटै होस्, चिहान एउटै होस्, बाँचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्। Thank you, thank you, thank you so much हजुर।
हस्, thank you so much.
मेरो निधारैमा किन घृणा लेखियो, हो मेरो निधारैमा किन घृणा लेखियो, जति जति माया दियो उति दोष पाइयो, मेरो निधारैमा किन घृणा लेखियो।